उसले कुनै प्रतिक्रिया दिएको छैन भने बेहोस हो भन्ने कुरा आउँछ। अब बेहोस भइसकेको बच्चाको सास तुरुन्त हामीले सास जाँच्न पऱ्यो होइन। सास जाँच्दाखेरि हामीले यही तरिकाले उसको वायुमार्ग खोल्छौँ अनि त्यसपछि यसरी सुन्ने, महसुस गर्ने, हेर्ने छाती है। अब उसको चलेको छैन भने बल्ल अब हामीले सिपिआर दिन्छौँ। उसको सास छैन होइन, मुटुले रक्त सञ्चार गरिराखेको छैन भने अब हामी सिपिआर दिन्छौँ। सिपिआर दिँदाखेरि हामी के गर्छौँ भने उसको 30-2 थियो भने अब 2-30 है, सुरुमै प्रारम्भिक सास दिन्छौँ हामी है। उसको एडल्टलाई हामी पहिला 30 चोटि थिच्यौँ अनि सास दियौँ। बच्चाको के हुन्छ भने पहिला सास दिने अनि बल्ल थिच्ने है।
पहिला सास दिने।
पहिला सास दिँदाखेरि अब बच्चालाई एडल्टको जस्तो फुकेर हुँदैन होइन, थोरै हामीले सास सप्लाई गर्छौँ है। अब उसको पनि के गर्छौँ त यसरी होइन, सकेसम्म उसलाई चल्न नदिने होइन, यसरी चाहिँ अड्याउने, खुट्टा समाएर यतातिर छातीतिर अथवा अन्य शरीरको भागतिर हात नलैकन उसको चाहिँ खुट्टा समाएर गर्न सक्छौँ है। अब फुक्दाखेरि हामी कसरी फुक्ने त, कति मात्रामा फुक्ने भन्दाखेरि पफिङ भन्छ होइन, त्यो स्मोकिङ गर्ने मान्छेहरूले पफिङ जसरी गर्छ
सरहरूलाई त भन्न नआउने, तर चुरोट खाएर फु गरिन्छ नि, त्यतिसम्मकोमा दिने हो।
हो हो, यति मात्रै, यति गर्ने है, थोरै सास दिने, दुई पटक तुरुन्त सास दिने यसरी।
ए थोरै थोरै चाहिँ छोटो, अति छोटो होइन, फु मात्रै।
ल, अनि अब थिच्दाखेरि हामीले औँलाको प्रयोग गर्ने है, औँलाको प्रयोग गर्ने, त्यही निप्पलको सेन्टरमा यसरी दुईटा औँला, सकेसम्म यो दुईटा औँला बराबर गराउने है, अनि थिच्ने, 30 पटक नै थिच्ने।
ए।
ल, 30 पटक। अनि फेरि यसरी चाहिँ सास दिने, 2 30 2 30, त्यसको 30 2, त्यसको 2 30 है शिशुको। अनि बेला बेला सास चेक गरिराख्ने। अब खालि थिचेछ सास दिएछ, खालि थिचेछ सास दिएछ होइन, उसलाई त निहालिराख्न पर्यो होइन, उसको अनुहारको रङ परिवर्तन भइराखेको हुनसक्छ होइन, अथवा कुनै चाल आउन सक्ला, उसले सास फेर्न सुरु गर्न सक्ला। बेला बेला हामी चाहिँ 30 2 2 30 दिइराख्दाखेरि के गर्ने त, बेला बेला चेक गरिराख्ने है, फेरेको छ कि छैन सास भनेर हामीले चेक गर्ने है। त्यो यसको पनि उही हो, निरन्तर हस्पिटल नपुर्याउन्जेलसम्म, आफू नथाकिन्जेलसम्म होइन, उसले स्वयंले आफैले सास नफेरिन्जेलसम्म यो प्रक्रिया दोहोऱ्याइराख्ने है, रिपिट गरिराख्ने। अब यो शिशुको थियो। ल, एकचोटि प्र्याक्टिकली।